प्रस्तुत छ विक्रम सम्वत 2082 माघ 7 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल, पञ्चाङ्ग, तिथिपत्रको नयाँ भिडियो, नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको पञ्चाङ्गको नयाँ भिडियो, नयाँ प्रस्तुति धर्म ज्योतिष युट्युब च्यानलको माध्यमबाट काठमाडौँबाट हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, आफूलाई लागेका केही कुराहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, जस कारणले गर्दा हामीलाई थप अगाडि बढ्नका लागि हौसला मिल्नेछ, केही खोज रिसर्च गर्न पनि अझै हामीलाई हौसला मिल्नेछ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरिदिन भने नभुल्नुहोला। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। आफ्ना कुल पितृ देवी देवताको कृपा रहोस्, सबैको दिन मङ्गलमय बनोस्, हामी यो कामना गरि नै रहन्छौँ। विशेष हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने दैनिक राशिफल पञ्चाङ्ग हेर्न सुन्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले सबैभन्दा छिटो हाम्रो प्रस्तुति पाउनुहुन्छ। विक्रम सम्वत 2082 माघ 7 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2026 जनवरी 21 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथुवा, तिथिमा तृतीया तिथि आज रातको 2:21 सम्म, त्यस पछाडि चतुर्थी तिथि लाग्नेछ। नक्षत्रमा धनिष्ठा नक्षत्र आज दिउँसोको 2:09 सम्म, त्यस पछाडि शतभिषा नक्षत्र रहनेछ। योगमा व्यातिपात योग आज रातको 7:28 सम्म, त्यस पछाडि बरियान योग रहनेछ। करणमा तैतिलकरण दिउँसोको 2:32 सम्म, त्यस पछाडि गरकरण रहनेछ। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मित्र योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:34 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:16 अपराह्नको 1:36 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:17 देखि बिहानको 9:37 सम्म, कालबेला बिहानको 9:37 देखि बिहानको 10:56 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो अथवा केही नयाँ कामको थालनी इमर्जेन्सी गर्न पर्यो भने तिल अथवा केही गुलिया चिज परिकारहरू खाए केही मात्रामा राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:57 देखि बिहानको 8:17 सम्म, शुभ बेला बिहानको 10:56 देखि पूर्वाह्नको अथवा मध्याह्नको 12:16 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:34 देखि रातको 8:20 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो र ग्रहण दोष बनाइरहेको छ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा सूर्य, बुध, शुक्र र मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आयाजन आदिका क्षेत्रमा विशेष खटेर डटेर अघि बढ्नु पर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज सानो तिनो कुरामा चित्त दुखाउनु राम्रो हुँदैन। हुन त आज तपाईहरूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू निकै सक्रिय रहनेछन्। ठुला बडा आदिको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ।
हुन त आज बुद्धिको प्रयोगबाट विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको छ। आफूसँग भएको कलालाई देखाउने खालको समय हो। सेयर मार्केट आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो समय पनि रहेको छ। हुन त त्यसै क्षेत्रमा पहिलेदेखि सक्रिय भएको र अनुभवी हुनुहुन्छ भने मात्र तपाईहरूका लागि केही राम्रो हुन्छ। भाग्यले साथ दिएका बेलामा आफूसँग भएको क्षमता प्रस्फुटन गर्नु राम्रो हुनेछ। कुनै पनि प्रतियोगिता अथवा कुनै पनि क्रियाकलापमा तपाईहरू सहभागी बन्दा दोस्रो व्यक्तिबाट साथ मिल्ने खालको समय पनि रहेको छ। अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिबाट केही सपोर्ट पनि तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त तपाईहरूले बोलेका कुराहरू पुरा गर्नु पर्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति धैर्य धारण गरेर अगाडि बढ्न सक्नुहुन्छ त्यति नै राम्रो हुन्छ भने दैवीय केही शक्ति प्राप्त भएका व्यक्तिहरूले तन्त्र मन्त्र आदिको साधना आज भक्ति मार्गमा लाग्दा अझ तपाईहरूमा सकारात्मकता झल्किनेछ। विशेष रूपमा तीर्थ यात्रा आदिका लागि केही मेहनत, केही प्रयासको संकेत पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु पर्ला। खर्च वर्च आदिमा केही कन्ट्रोल पनि गर्नुपर्छ। देश परदेशसँग सम्बन्धित जोडिएका केही कारोबार आदिमा अथवा त्यस्ता कामहरूमा तपाईँ सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरू कतै कसैको बन्धनमा पर्नुपर्ने अवस्था पनि सृजना हुन सक्नेछ। तपाईहरूले दैनिक आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा ज्ञान विज्ञान चिन्तन मनन आदिका विषयमा ध्यान केन्द्रित गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज दाजुभाइ आफन्त आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। हजुरहरूले आफूले गर्न नसकेका कामहरूमा दोस्रो व्यक्तिबाट मद्दत पाउने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज नआत्तिनुहोला, जति धैर्य धारण गर्नुहुन्छ त्यति राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो भने आजको दिनमा प्राइभेट क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि, राजनीतिमा रहने महानुभावहरूका लागि पनि उत्तम समय रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले शान्तिको अनुभूति गर्न सक्ने खालको समय हो। अथवा पहिले पहिले केही अप्ठ्यारा स्थितिमा तपाईहरू हुनुहुन्थ्यो अथवा कुनै पनि समस्यामा तपाईहरू पर्नु भएको थियो भने आज त्यो समस्याबाट मुक्त रहन सक्ने खालको समय पनि रहेको छ। यश मान सम्मान प्राप्त हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आज अचल सम्पत्तिसँग सम्बन्धित केही कारोबारहरू तपाईहरूले गर्दै हुनुहुन्थ्यो, कतै विवादका स्थितिहरू थिए भने यसलाई मिलाउन पनि सक्नुहुनेछ। दैनिक रोजगार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो।
तपाईहरूले राम्रा राम्रा कर्म गर्ने व्यक्तिहरूसँगको सङ्गतलाई जोड दिनुपर्नेछ। खराब दुष्ट प्रवृत्तिका व्यक्तिहरूबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही तपाईहरूलाई सफलता पनि मिल्दै जान्छ भन्ने समय हो भने मान प्रतिष्ठामा वृद्धिको समय पनि रहेको छ। कुनै पनि उचाइमा पुग्न सक्ने खालको समय र उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूको हिमचिम रहने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काममा पनि सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। हुन त तपाईहरू पनि धार्मिक क्षेत्रप्रति केही चासो राखेर अगाडि बढ्न सक्नुहुनेछ भने तपाईहरूलाई पनि केही न केही भक्ति मार्गमा अगाडि बढ्ने विचार आउन सक्छ। शान्तिको अनुभूति तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि सामान्य रूपमा देख्न चाहिँ देखिएको छ। ऐश्वर्यमा वृद्धिको संकेत देखिएको छ भने कतै यात्राका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि राम्रो समय हो। उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आयु आरोग्यतामा पनि केही वृद्धिको संकेत देखिन्छ भने स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूको स्वभावमा पनि केही परिवर्तनको संकेत चाहिँ देखिएको छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्नेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा तपाईहरूको मन प्रसन्न रहन्छ भन्ने खालको समय रहेको छ। राजनीतिकर्मीका लागि आज समय खासै नराम्रो होइन। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मिष्ठान्न भोजन ग्रहणको समय पनि रहेको छ अथवा खानपानमा पनि सुधार गर्न सक्नुहुनेछ। घिउ कलरको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा थप एनर्जीमा वृद्धि हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। पदोन्नतिको समय पनि रहेको हो। गृहिणी वर्गका लागि घरायसी कामधन्दा आदिमा व्यस्त भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले धेरै व्यक्तिहरूका काममा खर्तिनु पर्ने पनि हुन सक्छ भने आज राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। साझेदारी रूपमा पनि काममा अगाडि बढ्न सकिन्छ। विद्यार्थीवर्गलाई राम्रो समय हो। परीक्षा प्रतियोगिता आदिमा भाग लिँदै गर्दा नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 75% रहन्छ।
जेमिनाई मिथुन राशि।
हजुरहरू मिथुन राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। हजुरहरूले पहिलेदेखि गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय रहँदाखेरि पनि लाभ लिन सक्नुहुनेछ। विशेष तपाईहरूमा केही जिम्मेवारी पनि बढ्छ भन्ने खालको दिन रहेको हो। हजुरहरूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा खटिराख्नु भएको छ भने दोस्रो व्यक्तिको सहायता लिनु आजको दिनमा निकै महत्त्वपूर्ण रहनेछ। हजुरहरूले आज कसैको चाहिँ बन्धनमा परेर काम गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ र गुप्त रहस्यात्मक कुरालाई गुप्त नै राख्नु राम्रो हुन्छ।
अब मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभयो भने त्यसले तपाईहरूलाई अप्ठ्यारोमा पार्न सक्छ भन्ने खालको दिन रहेको हो। तन्त्र मन्त्र आदिको साधनातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज गुप्त तरिकाले काम गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। आफूसँग भएको विद्याको सही सदुपयोग गर्नुपर्ने दिन पनि रहेको हो। आफूभन्दा साना भाइ बहिनी आदिका माध्यमबाट केही कामहरू बनाउन सक्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। विशेष रूपमा तपाईहरूले कुनै पनि समाजसेवा गर्दै हुनुहुन्छ कुनै पनि क्षेत्रमा भने आफूले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुनेछ। सानो प्रयासले पनि भाग्य निर्माण गर्न सकिने खालको समय तपाईहरूका लागि देखिएको छ। दीर्घकालिक फाइदाका लागि मेहनत र परिश्रम गर्नुपर्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज हुन त तपाईहरूले गरेको कामको प्रशंसा मिल्छ भन्ने खालको दिन पनि रहेको छ। प्रसिद्धि कमाउने समय रहेको हो। नाम दाम दुवै कमाउने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट जोगिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कल्याणकारी काममा अगाडि बढ्नुपर्नेछ। तपाईहरूलाई केही आक्षेप लगाउनका लागि व्यक्तिहरू जागरुक हुन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूलाई मनपर्ने प्रिय पात्रलाई आफ्नै मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। धैर्यका साथमा काममा अगाडि बढ्नु राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। खोज तथा अनुसन्धान आदिमा ध्यान केन्द्रित हुन सक्छ अथवा त्यस्ता क्षेत्रहरूमा तपाईहरू सक्रिय रहेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज धार्मिक स्थल अथवा मठ मन्दिर आदितर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हुन त पूर्व योजना पूर्व तयारीका साथमा कुनै पनि प्रतियोगिता अथवा तपाईहरू कुनै पनि परीक्षा आदिमा संलग्न हुँदै हुनुहुन्छ, भाग लिँदै हुनुहुन्छ भनेपछि नराम्रो समय होइन। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि, श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। गृहिणी वर्गका लागि पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
तपाईहरू कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज दैनिक काम धन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्ने खालको समय हो। जतिसुकै महत्त्वपूर्ण काममा आफू खट्दाखेरि पनि दोस्रो व्यक्तिबाट आफूलाई त्यति राम्रो हुँदैन कि भन्ने खालको समय रहेको छ। हुन त आज तपाईहरू कतै घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने खटिरहनुपर्छ भन्ने दिन पनि रहेको छ। आज गुप्त तरिकाले काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले चालेको योजना अरूले थाहा पाए भने त्यसलाई बिथोल्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईहरूले सहायता लिनुपर्ने खालको समय पनि रहेको छ। कम्ती बोल्नुपर्छ, आफू काममा विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट सामान्य लाभ लिन सक्ने खालको समय हो, तर तपाईहरूलाई नै घर परिवारका सदस्यले अलि कहीँ न कहीँ अप्ठ्यारो पनि पार्न सक्ने खालको सङ्केत चाहिँ देखिन्छ। अब यसो भन्दै गर्दा फेरि ज्यादा शङ्का उपशङ्का गर्नतिर लाग्नुभयो भने झन् समस्या हुन्छ। आफू अलि धैर्यवान तरिकाले आफूले गर्नुपर्ने काममा मात्र व्यस्त भएर अगाडि बढ्नुहोला। अरूतिर धेरै आफूले चासो दिनु तपाईहरूका लागि घाटा हुनु हो। आजको दिनमा तपाईहरू जस्तै विगतको निर्णयले काम बिग्रन सक्ने भएका कारणले गर्दा आज तत्काल नै तपाईहरूले कोही जान्ने बुझ्ने आदिको साथमा केही निर्णय लिनु राम्रो हुनेछ। अनुभवी व्यक्तिहरूका साथमा तपाईहरूले चाहिँ सरसल्लाह गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। बेसुरमा वचन दिने बानीले भने तपाईहरू आफैले दुःख पाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले आश्वासनमा पार्न सक्छन् र कतै झुक्क्याउन पनि सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा घर परिवारका सदस्य आदिसँग बसेर तपाईहरूले घर सल्लाह गरेर अगाडि बढ्दै गर्दाखेरि पनि बेलुकातिर अलिकति कहीँ कहीँ थोरै विवादमा पर्न सकिन्छ कि रिस राग र चिडचिडेपनामा निकै कन्ट्रोल गर्नुपर्छ। कुनै पनि झैझगडा आदिमा पर्नुभन्दा आफू बरु यसो बाहिरतिर निस्कनु राम्रो हुनेछ। रोग, ऋण र शत्रुको सामना गर्दै दैनिक कामहरूमा अगाडि बढ्नुपर्ने अवस्था सृजना हुन सक्नेछ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचमा सामान्य मनमुटावका स्थितिहरू अथवा तपाईहरूका कुरा नमिल्ने स्थिति रहन सक्छ भन्ने खालको दिन हो। सेतो रङको प्रयोग गर्नुहोला। यसो भयो भने भइपरि आउने विभिन्न चुनौती र समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढिरहँदा तपाईहरूलाई कहीँ न कहीँ अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउनेछ। छोटो समयमा म लाभ लिन्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नु हुँदैन, बरु दिगो तरिकाले लाभ होस् तर अहिले तत्काल दुःख परोस् भन्ने हिसाबले तपाईहरू अघि बढ्नुपर्नेछ। हुन त आज सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनु पर्नेछ। आज उच्च पदस्थ व्यक्तिहरूलाई आफूले राम्रै सहयोग गर्दाखेरि पनि उनीहरूले तपाईहरूलाई खासै महत्त्व दिँदैनन् भन्ने खालको समय पनि तपाईहरूका लागि पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने त्यहाँ पनि नयाँ नयाँ व्यक्तिहरूबाट अलिक जोगिनुपर्छ। आज आफ्नै काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, काहीँ अप्ठ्यारो स्थिति परिस्थिति तपाईहरूमा सृजना हुनेछ। तपाईहरूलाई शत्रु लाग्न सक्छन्। सरकारी क्षेत्रमा रहनेले चाहिँ ध्यान दिनुहोला। विद्यार्थी वर्गमा पनि आफूले चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आजको दिनमा भाग्य निर्माणमा तपाईहरू निकै तेजिलो तरिकाले अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। आफू लचिलो बनेर बस्नु राम्रो हुँदैन। तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सबैको मन मस्तिष्कमा बसेर तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा केही काम शक्तिमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले प्रतिष्ठा प्राप्तिका क्षेत्रमा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त प्रतिष्ठा प्राप्तिका लागि नराम्रो समय होइन, तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिक रोजगार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज विवाहोत्सुक व्यक्तिका लागि केही चर्चा चल्न सक्छ भन्ने खालको समय हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूको रूप, रङ र आकृतिमा केही परिवर्तनको संकेत, सोचमा केही परिवर्तनको संकेत पनि रहेको छ। आज तपाईहरूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, केही आशीर्वाद पनि मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय हो। उच्च शिक्षाका लागि केही प्रयास मेहनत गर्ने महानुभावहरूका लागि राम्रो समय हो। भक्ति मार्गमा अगाडि बढ्ने इच्छा तपाईहरूमा जागृत हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज तीर्थयात्रा आदिका क्रममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आँट हिम्मतमा वृद्धि हुँदै जान्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। धन धर्ममा केही वृद्धिको संकेत देखिएको छ। हजुरहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आज घर परिवारका सदस्यको ज्यादा चिन्ता गर्नुपर्ने खालको समय पनि रहेको छ। पार्टनरसिपमा गरिएको कामबाट तपाईहरूलाई नराम्रो समय होइन, केही नयाँ ज्ञान तपाईहरूले नयाँ नयाँ व्यक्तिहरूबाट सिक्न सक्नुहुनेछ। आज व्यवसायका लागि पनि सफलता प्राप्ति हुने खालको दिन हो। सवारी साधन प्राप्तिको समय अथवा केही भौतिक चिजवस्तु आदिको जोहोको समय रहेको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्तिको समय रहेको हो। प्रेम र मित्रताको बन्धन कसिन्छ भन्ने समय पनि रहेको छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। समय तपाईहरूका लागि निकै महत्त्वपूर्ण हो। आफूले हेलचेक्राइँ गरेर बस्नु राम्रो हुँदैन। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय हो। मन परेका व्यक्तिहरूलाई आफ्ना मनका कुराहरू राख्ने खालको समय पनि रहेको छ। दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय रहेको हो। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हुन त आफ्नोभन्दा पनि अरूको कामधन्दा आदिमा सक्रिय भएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त अरूको कामबाट पनि हजुरहरूलाई राम्रै लाभ मिल्छ भन्ने खालको समय हो। आज तपाईहरूका शत्रुहरू बिस्तारै कमजोर हुनेछन्। हुन त तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूले गरेको उन्नति प्रगतिमा डाहा गर्ने व्यक्तिहरू निकै रहन्छन्, तर तपाईहरू खटिरहनु पर्नेछ। आफूले प्राप्त गरेको नोकरीलाई सम्मान गर्नुपर्ने खालको समय पनि रहेको छ, अथवा ती नोकरीहरूप्रति तपाईहरू अलि ज्यादा भिजेर काम गर्नुपर्छ भन्ने खालको समय हो। आज चोरी चकारी आदिबाट बच्नुपर्छ भनेको तपाईहरू केही सामग्रीहरूको सुरक्षा गर्नुपर्ने खालको समय रहेको छ। हुन त तपाईहरूले गरेका दैनिक काम धन्दा आदिमा विशेष लाभ पनि मिल्छ। खानपानमा पनि केही सुधारको सङ्केत पनि देखिएको छ। खर्च वर्च आदिमा कन्ट्रोल गरेर अघि बढ्न सक्नुहुनेछ। भोग विलासका सामग्रीहरूको जोहो हुन सक्छ अथवा भोग विलासका सामग्रीहरू तपाईहरूले खरिद गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा गुप्त तरिकाले काममा अगाडि बढ्नुपर्नेछ। कसैको बन्धनमा परेर काम गर्नुपर्ने समय होइन। आजको दिनमा प्रवासमा बसेर अथवा भनेको प्रदेशमा बसेर तपाईहरूले दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। केही खुसी तपाईहरूलाई मिल्छ, यसरी बुझ्नुपर्ने हुनेछ। आजको दिनमा तपाईहरूका हराएका गुमेका चिजवस्तु आदि प्राप्तिका लागि पनि केही सङ्घर्ष गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्नेछ। आज अरूलाई तपाईहरूले खुसी बनाउन सक्ने खालको दिन हो भने अरूको कार्यक्षेत्रमा खटिरहँदा धन रुपियाँ पैसा नमिल्ने भन्ने खालको समय चाहिँ होइन। लाभ अरूलाई ज्यादा दिनुपर्ने खालको समय, हाकिम वर्गलाई खुसी बनाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले केही खुसी बनाएर केही कुरा फुत्काउन पनि सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू ज्यादा छटपटीमा परिरहनु राम्रो हुँदैन। बिस्तारै तपाईहरूलाई शान्तिको अनुभूति हुन्छ भन्ने खालको समय रहेको छ। आहार विहारमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज शत्रुहरूलाई तपाईहरूले परास्त गर्दै अगाडि बढ्ने भएका कारणले गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेपछि तपाईहरूलाई केही खुसी पनि मिल्छ अनि तपाईहरूले गरेका काम धन्दा आदिमा राम्रो पनि हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आजको दिनमा तपाईहरूले खाने दैनिक खानपान आहार विहारमा पनि केही राम्रो हुन्छ। शारीरिक एनर्जी तपाईहरूमा प्राप्ति हुन्छ भन्ने खालको दिन रहेको छ। मामुली पक्ष अथवा मातृपक्ष आदिबाट पनि तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। सेतो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्ने महानुभावहरू, कर्मचारी वर्ग आदि हुनुहुन्छ, चाहे प्राइभेट होस् चाहे सरकारी क्षेत्रमा खट्ने हजुरहरूलाई नराम्रो समय होइन। हुन त आज शिक्षा क्षेत्रमा अलि बेसी ज्यादा तपाईहरूले जोड दिनुपर्छ। शैक्षिक मार्गमा अगाडि बढिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ नराम्रो समय होइन। राजनीतिमा रहने महानुभावहरू अथवा त्यसै क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। नअतालिकन अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
तपाईहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा मित्रवर्गबाट तपाईहरूलाई साथ सहयोग मिल्छ भन्ने खालको समय हो। आज प्रेममय वातावरणको उदय हुन्छ भन्ने खालको दिन रहेको छ। कसैको बन्धनमा परेर काम गर्नुपर्ने खालको समय होइन। अथवा तपाईहरू यस्तै समस्यामा पर्नु भएको थियो कसैको बन्धनमा भने त्यसबाट तपाईहरू मुक्त रहन सक्ने खालको समय रहेको छ। आफूसँग भएको केही क्षमताको प्रदर्शन तपाईहरूले गरेर अरूको मन जित्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मन पेट खोलेर तपाईहरूले कसैलाई केही कुराहरू भन्नुपर्ने खालको समय पनि रहेको छ। बुद्धिको विकास हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। सन्तति वर्ग आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि।
रहेको छ। तन्त्र मन्त्र आदिको साधनामा रहने महानुभावहरूमा पनि एक प्रकारको एनर्जी तपाईहरूमा आउँछ भन्ने खालको समय रहेको छ। साधक व्यक्तिका लागि राम्रो समय पनि रहेको हो। धेरै व्यक्तिहरूसँग घोलमिल गर्न सक्ने खालको समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा सुमधुरता र सामिप्यता प्राप्तिको समय पनि रहेको हो। कतै व्यवसायका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। अग्रज व्यक्तिहरूबाट जस्तै दाजु दिदी आदिबाट अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूबाट तपाईहरूलाई आशीर्वाद मिल्दै जानेछ। आज मनज्ञ आम्दानी प्राप्तिका लागि चालिएका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। भौतिक साधन आदि जुटाउन सक्ने खालको समय पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान प्राप्तिको समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू विशेष काममा क्रियाशील रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूलाई नयाँ नयाँ कामको प्रस्ताव पनि आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। धेरै व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुनुपर्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले सही निर्णय अरूलाई गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज स्याबासी प्राप्तिको दिन पनि हो भने ज्ञानगुण आदिका क्षेत्रमा सक्रिय रहनेका लागि राम्रो समय हो। आज सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। योग व्यायाम आदिमा तपाईहरू संलग्न रहनुपर्ने खालको समय रहेको छ। हजुरहरूले दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदाको समयमा निलो रङको प्रयोग गरे अझ राम्रो हुनेछ। तपाईहरूमा थप एनर्जीमा वृद्धि हुनेछ। आकस्मिक केही चिजवस्तुहरू अथवा मानव निर्मित केही चिजवस्तुहरू प्राप्तिको समय भएका कारणले गर्दा आज हरेक कुराको संरक्षण गर्नुपर्ने खालको दिन रहेको छ र अराजक व्यक्तिहरूको साथ त्याग गर्नु तपाईहरूका लागि श्रेयस्कर हुनेछ। हजुरहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट केही सल्लाह सुझाव प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसीका अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिकन धैर्यवान बनेर हजुरहरू अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू वृश्चिक राशिको आजको दिन आजको समय के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कुनै पनि तपाईहरूले नयाँ काम धन्दा आदिको सुरुवात गर्नुभन्दा पुरानै काममा अगाडि बढ्नु नै श्रेयस्कर हुनेछ। भन्नुको मतलब नयाँभन्दा पुराना कामले तपाईहरूलाई केही सफल पनि बनाउन सक्छ अथवा केही अनुभव पनि तपाईहरूले लिनुभएको छ भने अझ राम्रो हुनेछ। आज हरेक ठाउँमा तपाईहरूले बचेर काममा अघि बढ्नुपर्नेछ। राम्रो काममा अगाडि बढ्दै गर्दाखेरि पनि अरूले केही आरोप प्रत्यारोप लगाइदिन सक्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। पहिलेका बाचा पुरा गर्नका लागि केही दौडधुप गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज व्यावहारिक पनि बन्नुपर्नेछ। छर छिमेकी इष्ट मित्र आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज घर खर्चको मात्रामा वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। कुनै पनि झन्झटिलो समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्नेछ। मातृधन र जमिनबाट सामान्य रूपमा मात्र लाभ मिल्नेछ र तपाईहरूले आफूले प्राप्त गरेको धन रुपैयाँ पैसा आदिको सही सुरक्षा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज परिवारजन आदिसँग केही घर सल्लाह गरेर मात्र तपाईहरूले साथका लागि सल्लाहका लागि अगाडि बढ्नु राम्रो हुनेछ अथवा भन्नुको मतलब सल्लाह गरेर काममा अगाडि बढ्दा सफल बन्न सक्नुहुनेछ। उच्च पदस्थ व्यक्तिहरूका कुनै पनि काममा तपाईहरू सक्रिय भइरहनु पर्ने अथवा तपाईहरूले अरूलाई साथ दिनुपर्ने खालको समय रहेको छ। आजको दिनमा शारीरिक आलस्यता तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। अरूको हितका लागि आफू खटेर अगाडि बढिदिनु पर्ने, आफूले काम गर्ने जस अरूले लिने खालको समय रहेको छ। आज घरायसी कुनै पनि काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने, कतै विवादमा पर्न सक्ने खालको समय पनि रहेको छ। सार्वजनिक काममा सक्रिय भइरहँदाखेरि पनि अरूले तपाईहरूलाई अलिकति हेपाइमा पार्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। गोप्य तरिकाले काममा अगाडि बढ्नुपर्छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले घरायसी काम धन्दा आदिमा व्यस्त भइरहँदाखेरि पनि अलिकति रिस राग र चिडचिडेपनामा वृद्धि हुन्छ कि गृहिणी वर्गलाई भन्ने खालको समय रहेको छ। आज तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने भइपरि आउने विभिन्न चुनौती र समस्या आदिमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूले घरभन्दा बाहिरका काममा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा जति तपाईहरूले सकारात्मक सोच राख्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्ने यो समय पनि एक प्रकारले चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिएको छ। त्यहाँनिर अरूको सहयोग माग्दै गर्दा व्यक्तिहरू स्वार्थी निक्लिन सक्छन् र तपाईहरूलाई कतै फसाउन पनि सक्छन् भन्ने खालको दिन रहेको छ। कामभन्दा पनि बोलीले मात्रै तपाईहरूलाई ठिक्क पार्न सक्नेको सङ्ख्यामा वृद्धि हुन सक्नेछ। विद्यार्थी वर्गका लागि न्यून भाग्यबलको समय हो। डर, त्रास, आवेग तपाईहरूमा रहन सक्छ भन्ने खालको दिन हो। अलि धैर्यवान बन्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
सेजिटेरियस धनु राशि।
तपाईहरू धनु राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विभिन्न अवसर प्राप्तिको समय तपाईहरूका लागि रहेको छ। आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हिम्मतमा वृद्धि हुनेछ। तपाईहरूले केही न केही आफूभन्दा साना व्यक्तिहरूको जिम्मेवारी वहन गर्नुपर्ने खालको समय रहेको छ। हातमा आइसकेको अवसर आफ्नो हेलचक्राइले गर्दा गुम्न सक्छ। तपाईहरूले यसमा विशेष धैर्यवान बन्नुहोला। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा नजानेका काममा पनि व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। पार्टनरसिपमा तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। हुन त अरूसँग मिलेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज धन धर्म र भाग्यमा केही बढोत्तरीको समय पनि तपाईहरुका लागि देखिएको छ। भक्ति प्राप्तिका लागि पनि राम्रो समय हो भने कतै यात्राको सम्भावना पनि हो। तीर्थयात्राका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूभन्दा अग्रज व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुनु पनि राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा नजानेका काममा पनि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरू आफूभन्दा अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उद्धार गर्नका लागि तल्लीन हुन सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरू सहयोगीको माध्यमबाट काम बनाउन पनि सक्रिय चाहिँ रहन सक्नुहुनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन पनि तपाईहरूलाई दिनेछन् भने पुराना पुराना समस्या आदिलाई पनि सुल्झाउनका लागि महत्त्वपूर्ण समय रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। पुरुषार्थी काम गर्ने ले अथवा हिम्मत प्रदान गर्न सक्छन् भनेको मतलब तपाईहरूले चाहिँ पुरुषार्थी काम गर्ने व्यक्तिहरूबाट केही न केही साथ प्राप्त गर्न सक्नुहुनेछ। आज बुद्धिको उपयोगले तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू आफूभन्दा अग्रज व्यक्तिहरूसँग घुलमिल हुने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनु पर्दैन भन्ने खालको समय रहेको छ। आफ्नै बलबुतामा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू जति पनि रोजगार आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ भन्ने खालको दिन हो। धार्मिक क्षेत्रप्रति सचेत भएर अगाडि बढ्नु राम्रो हुनेछ। उपहार पुरस्कार प्राप्तिको समय हो। आज घरिघरि तपाईहरूलाई अलि कहीँ कहीँ सोचाइहरू ज्यादा आउन सक्छ, मन विचलित भएको महसुस पनि हुन्छ। त्यसै त्यसै केही गर्न सकिएन भने जस्तो लाग्ने खालको समय पनि रहेको छ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आज जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष खटेर अगाडि बढ्न सक्नुहुनेछ, लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै बलबुतामा तपाईँहरू काममा अगाडि बढ्ने प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा साथीभाइ आदिबाट केही साथ लिन राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि राम्रो समय हो। तपाईँहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बोलेर तपाईहरूले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शुभचिन्तक आदिलाई प्रभावित बनाएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूले आफ्नो क्षमतालाई प्रदर्शन गर्न चाहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। कुटुम्ब पक्ष आदिबाट केही साथ र सहयोग प्राप्तिको समय पनि रहेको छ। आज तपाईहरूले थोरै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुपर्ने भनेको आज सासानो कामधन्दा आदिमा तपाईहरू खटेर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। आज नौलो प्रकृतिका कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउनेछ।
छिटो अरूसँग घुलमिल हुन सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूका प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। सहयोगी जन आदिले तपाईहरूलाई साथ दिन सक्ने खालको समय पनि रहेको छ। विगतको श्रमबाट प्रशस्त तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि रोकिएको अथवा गर्न नभ्याएको कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। आज कीर्तिमानी काम गर्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पैतृक धन सम्पत्ति आदि प्राप्तिका लागि चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परम्परागत हिसाबमा तपाईहरू आफ्ना काममा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूबाट कोही टाढिएका व्यक्तिहरू छन् भने उनीहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि केही नयाँ नयाँ ज्ञानहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरू पनि घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उचाल्ने र पछार्ने खालका स्वभाव भएका व्यक्तिहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। बरु आज कम्ती बोल्ने तर सटिक कुराहरू बोलेर अरूलाई प्रभावमा पार्ने काम गर्नु राम्रो हुनेछ। आफन्त कुटुम्ब आदिका केही समस्या आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। लाभांशमा वृद्धि हुने समय, बिग्रन लागेको कामलाई बनाउने समय, यस्तो प्रकारको समय रहेको छ। घिउ कलरको प्रयोग गरेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। हुन त आजको दिनमा तपाईहरूले हल्का कुनै पनि कुरालाई सोच्नु राम्रो हुँदैन। अलिकति गहकिलो तरिकाले कसैलाई केही कुराहरू भन्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज तपाईहरूले बोलेका कुराहरू अरूले पत्याउन सक्ने खालको समय भएका कारणले गर्दा, जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने आफू अलिकति सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आज नयाँ ढङ्गले नयाँ तरिकाले तपाईहरू अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू कतै यात्रामा संलग्न रहने महानुभावहरूका लागि विशेष लाभदायक समय रहेको छ। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिमा रहने महानुभावहरूका लागि पनि आज प्रभाव अरूलाई पार्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले सासानो तरिकाले पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि हो। गृहिणी वर्गका लागि राम्रो समय हो भने प्रेमी प्रेमिकाका लागि राम्रो समय, विद्यार्थीलाई पनि राम्रो समय छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशिको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूको दैनिकीमा केही परिवर्तनको संकेत देखिएको छ। आज सहयोगी आदिबाट साथ मिल्ने दिन हो अथवा तपाईहरूले प्राप्त गरेको साथले गर्दा अझ तपाईहरूलाई हौसलामा वृद्धि हुनेछ। तपाईहरूमा इच्छा शक्ति बढ्छ। तपाईहरूले प्रयत्न गरेको कामबाट विशेष लाभ लिन सक्नुहुनेछ। सानो तरिकाले पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आक्षेप लगाउने व्यक्तिहरू आज तपाईहरूका पनि अलिकति केही न केही निष्क्रिय हुन सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि मित्रताको गाँठो कसिन सक्छ भन्ने खालको समय रहन्छ। आज कामबाट फुर्सद पाउन सक्ने खालको समय पनि रहेको छ। हुन त फुर्सदिलो समय भएका कारणले गर्दा तपाईहरुलाई केही राम्रो पनि हुन्छ। अब यसो भन्दैमा फेरि कामै गर्नु नपर्ने भन्ने खालको चाहिँ होइन कि अलिकति थोरै भए पनि होलो खुकुलो तपाईहरुलाई हुन सक्छ भन्न खोजिएको हो। परिवारजनसँग तपाईहरुमा आत्मीयता बढ्न सक्छ अथवा परिवारजनसँग तपाईहरु घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना कुराहरू परिवार सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरुको हिमचिम बढ्न सक्छ भन्ने खालको समय पनि रहेको हो। परम्परालाई समय सापेक्ष परिवर्तनका लागि जोड दिन सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ। विशेष कुनै पनि सभा समारोह आदिमा तपाईहरु सहभागी बन्नुपर्ने अवस्थाको सृजना हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा बोल्दाखेरि अलिकति तपाईहरुले चाहिँ राम्रै तरिकाले कसैलाई अर्ती दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज पेसा व्यवसाय आदिमा ध्यान दिनु राम्रो हुनेछ। भन्नुको मतलब तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका कुनै पनि पेसा व्यवसाय आदिमा नै संलग्न भइरहनु राम्रो हुनेछ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा थप एनर्जीमा वृद्धि हुन्छ। तपाईहरुको चुम्बकीय व्यक्तित्वले सबैको मन आकर्षण गर्न सक्छ अथवा तान्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। आज तपाईहरुले चाहिँ जस्तै केही अवसरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। घरिघरि तपाईहरुको मन पिरोल्न सक्ने अथवा केही मनमा ज्यादा कुराहरू तपाईहरुमा पनि खेल्न सक्ने खालको दिन चाहिँ रहेको छ। आफूले खटेर दोस्रो व्यक्तिलाई पनि कार्यमा खटाएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। खराब खराब क्षेत्रहरू अथवा आफूले जान्दै नजानेका कुनै पनि कार्यक्षेत्रहरूभन्दा आफू टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भन्नुको मतलब तपाईहरू यात्रुवर्ग हुनुहुन्छ भने पनि विशेष खटेर तपाईहरूले लाभ लिन सक्नुहुन्छ, केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि कृषक वर्ग हुनुहुन्छ अथवा कृषि क्षेत्रमा संलग्न महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा खानपानले पनि सही एनर्जी तपाईहरूलाई प्रदान गर्छ भन्ने खालको दिन पनि रहेको छ। आज घरमै बसेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ। आज धेरै आत्तिनु हुँदैन, आफूले सोची विचारिकन केही कुरामा गल्ती छ कि भनेर हेरेर मात्र काममा अगाडि बढ्नु राम्रो हुनेछ। अरूलाई सल्लाह दिनुपर्ने खालको दिन पनि तपाईहरूका लागि हो। विद्यार्थीलाई राम्रो समय रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
पाइसेस मीन राशि।
तपाईहरू मीन राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले हाके ताकेका काम धन्दामा बेलैमा सक्रिय रहनु राम्रो हुनेछ। आज भरे गरौँला भोलि गरौँला कुनै पनि काम भनेर साँचेर राख्नुभयो भने तपाईहरूले त्यो काम साँचेको साँचै त्यतिकै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्ने सोचमा तपाईहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरूले चाहिँ आफ्ना दैनिक काममा खटेर अगाडि बढेर केही न केही समय बचाएर आफू आराम गर्नुपर्छ भन्ने खालको समय हो। भन्नुको मतलब अब तपाईहरूलाई व्यस्त नभइकन त्यत्तिकै दुःख नगरी सुख चाहिँ मिल्नेवाला छैन आजको दिनमा, यो कुरामा ध्यान दिनुहोला। धेरै लगानी गर्नु राम्रो हुँदैन। आज कुनै पनि नयाँ ठाउँमा धेरै ठुल्ठुलो लगानी गर्दै हुनुहुन्छ भने त्यसले पूर्ण तपाईहरुलाई सफलता नदिन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा काहीँ न काहीँ तपाईहरु होसियारीका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। खर्च वर्च आदिमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले नचाहेका क्षेत्रमा तपाईहरु एकातिर एउटा कुरा चाहनुहुन्छ, अर्कोतिर अर्कै कुरा हुन सक्छ भन्ने खालको समय रहेको छ। अवसरको खोजीमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब केही अवसरको खोजीमा दौडधुपमा तपाईहरू पोलदेखि खटिराख्नु भएको थियो भने अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने खालको समय हो। समयमा होस पुर्याएर काममा अगाडि बढ्नुहोला, नभए काम रोकिन सक्ने खालको समय रहन्छ। भन्नुको मतलब अब केही नयाँ कामहरूलाई आँट्नु भएको छ अथवा अगाडि बढाउँदै हुनुहुन्छ तपाईहरूले कामलाई भने ती कामहरूमा केही अप्ठ्यारा स्थितिहरू आउन सक्नेछ। तपाईहरूले अरूको हक र हितका लागि खट्नुपर्ने, अरूको लाभका लागि आफू सक्रिय भइदिनु पर्ने खालको समय रहेको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। यसो भयो भने चाहिँ तपाईहरूमा चाहिँ अलिकति सकारात्मक सोच आउँछ। धेरै ठुल्ठुलो समस्याहरू पर्ने थियो भने पनि राम्रो हुँदै जान्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। हुन त आज तपाईहरू घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ काममा भने त्यहाँनिर पनि केही न केही बाधा व्यवधान अप्ठ्याराहरू त आउला, तर आफूले गरेको दैनिक कामबाट चाहिँ सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज खानपानमा चाहिँ तपाईहरू सबैले ध्यान दिनुपर्छ भन्ने समय हो। आज सानो हेलचेक्राइले गर्दा स्वास्थ्यमा केही गडबडी आउन सक्छ र आफू अप्ठ्यारोमा पनि पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। आजको दिनमा लामो समयदेखि गर्न नभ्याएका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। सेतो रङको प्रयोग गर्दै तपाईहरू चाहिँ विद्यार्थीवर्गले पनि अध्ययनमा जोड दिनुहुन्छ भने अलिकति केही राम्रो होला, होइन भने छात्र छात्रामा पनि केही सामान्य अप्ठ्यारा स्थिति परिस्थितिहरू सृजना हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा अरूको हक र हितका लागि विशेष सक्रिय रहनुपर्ने भएका कारणले गर्दा तपाईहरू न्यायिक सम्पादनका क्षेत्रमा, न्यायिक कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्छ है भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ला, यो कुरा हो। शिक्षा क्षेत्रमा पनि अलि जोड दिनुपर्छ। आज भने जस्तो लाभ लिन अलि गाह्रो परे तापनि यो कुरामा ध्यान दिनुहोला। आज अलि मुठी पनि कस्नुपर्छ र बोल्दा पनि थोरै होस पुर्याउनुपर्छ। सामाजिक क्षेत्रमा, सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहन्छ। सबैको दिन शुभ रहोस्।